जनकपुर बोल्ट्सको के छ अवस्था? टिम कतिको बलियो छ?
हाम्रो टिम चाहिँ अहिले चाहिँ एकदम धेरै ब्यालेन्स देखिरहेछ अन पेपर, किनभने लोकल प्लेयरहरू सबै यङ छन्, ट्यालेन्टेड छन्। त्यसले गर्दा चाहिँ अब टुर्नामेन्ट जित्नु छ भने लोकल प्लेयरहरूले नै त्यो पर्फर्म गरेर जितिन्छ भन्ने हाम्रो विश्वास छ र त्यसले गर्दा चाहिँ एकदम धेरै हाम्रो टिम ब्यालेन्स देखिरहेछ र होपफुली अब टुर्नामेन्ट जब स्टार्ट हुन्छ त्यो बेला त्यो पर्फर्म पनि गर्नेछौँ हामी।
नेपालमा अहिले नेपाल प्रिमियर लिगको चर्चा बढ्दै गइरहेको छ र भर्खरै वीरगञ्ज मुरलीका खेलाडी हुनुहुन्छ आशिफ शेख, उहाँ नेपाली क्रिकेटको राष्ट्रिय टोलीको सदस्य पनि हुनुहुन्छ, ओपनिङ ब्याट्सम्यान पनि हुनुहुन्छ। नेपाल प्रिमियर लिगको जनकपुर बोल्ट्स भन्ने टिमको एउटा मार्केट प्लेयर पनि हुनुहुन्छ र भोलिको कप्तानको दावेदार पनि हुनुहुन्छ। लेट्स अब सी के हुन्छ, उहाँसँग हामी कुराकानी गरौँ एनपिएलको बारेमा, नेपाली क्रिकेटको बारेमा र वीरगञ्जको बारेमा। नमस्ते, स्वागत छ यहाँ।
धन्यवाद।
कस्तो भइरहेको छ अहिले वीरगञ्जमा आउनु भएको छ? Birgunj Skin Hair and Laser Center भन्ने एउटा क्लिनिकले तपाईँले सम्मान पनि गरेको छ।
एकदम धेरै खुसी लागिरहेछ मलाई यो देखेर, उहाँहरूको यो आइडिया, यो कन्सेप्ट यहाँ वीरगन्जमा स्पेसली, किनभने यस्तो पहिला कसैले पनि सोचेको थिएन, गरेको थिएन वीरगन्जमा, वीरगन्ज जस्तो ठाउँमा। तर उहाँहरूले यो एउटा इनिसिएटिभ लिनुभयो वीरगन्जमा, त्यो देखेर मलाई एकदम खुसी लागिरहेछ। आज वीरगन्ज भन्ने अब हामीलाई अरू केही गर्नलाई पनि बाहिर अब जानु पर्दैन हामीलाई भन्ने त्यो फिल मलाई भइरहेको छ र त्यो हेरेर मलाई एकदम धेरै प्राउड फिल भइरहेछ उहाँहरूमाथि।
जनकपुर बोल्ट्सको के छ अवस्था? टिम कतिको बलियो छ?
हाम्रो टिम चाहिँ अहिले चाहिँ एकदम धेरै ब्यालेन्स देखिरहेछ अन पेपर, किनभने लोकल प्लेयरहरू सबै यङ छन्, ट्यालेन्टेड छन्। त्यसले गर्दा चाहिँ अब टुर्नामेन्ट जित्नु छ भने लोकल प्लेयरहरूले नै त्यो पर्फर्म गरेर जितिन्छ भन्ने हाम्रो विश्वास छ र त्यसले गर्दा चाहिँ एकदम धेरै हाम्रो टिम ब्यालेन्स देखिरहेछ र होपफुली अब टुर्नामेन्ट जब स्टार्ट हुन्छ त्यो बेला त्यो पर्फर्म पनि गर्नेछौँ हामी त्यो हिसाबले।
जनकपुर बोल्ट्सको ओनर को हो, यसबारेमा धेरैजनालाई थाहा नहोला, त्यसबारेमा अलिकति बताइदिनुहोस्।
उहाँ नेपाली दाईहरू नै हुनुहुन्छ, उहाँ युएसमा बस्नुहुन्छ। उहाँले अब क्रिकेटमा धेरै नै आफूलाई इन्भेस्ट गरेको, आफ्नो अब भनौँ न सुरुदेखि नै क्रिकेटमा लागिरहेको मान्छेहरू उहाँहरू र नेपाल क्रिकेटमा उहाँहरूको धेरै नै ठुलो कन्ट्रिब्युसन छ अहिलेसम्म। लास्ट इयर नेपाल टी20मा पनि उहाँहरूको टिम थियो र च्याम्पियनसिप पनि जित्नुभएको थियो उहाँहरूले। सो अहिलेसम्म चाहिँ उहाँहरूको कन्ट्रिब्युसन नेपाल क्रिकेटमा धेरै नै छ। सो अब त्यही नै हो, उहाँहरू बढी जस्तो युएसमा बस्नुहुन्छ, नेपालमा कमै बस्नुहुन्छ, तर उहाँको माया चाहिँ नेपाल क्रिकेटको लागि जहिले नै हुन्छ त्यो।
तपाईँहरूको जनकपुर बोल्ट्समा टोटल कति खर्च जति लागेको छ सबै प्लेयरहरूले खरिद गर्नलाई, यसबारेमा के छ जानकारी?
अब त्यो म चाहिँ राइट पर्सन नहोला त्यो क्वेसनको एन्सर दिनलाई हजुरलाई, किनभने म एउटा प्लेयर मात्रै हो। अब यो
तर धेरैले सोचिरहेछन् एनपिएल अब आइपिएलभन्दा पनि एउटा धेरै बढी चर्चा पाउन थाल्यो, विदेशी खेलाडीहरू धेरै आइरहेका छन् होइन, मतलब लाखौँ लाखौँ करोडौँ करोडमा पनि खेलाडीहरूलाई हायर गरिएको छ। त्यस कारणले जनकपुर बोल्ट्स लगभग कति जति लगानी गरिएको छ?
अब त्यो म एक्ज्याक्टली चाहिँ त्यो भन्न सक्दिनँ, किनभने मलाई पनि त्यो कुराहरूको आइडिया हुँदैन। हाम्रो काम चाहिँ अब अन फिल्डमा गएर खेल्ने मात्रै हो। अनि त्यही हो, हाम्रो लागि मोटिभेसन के हो कि नेपालमा यति ठुलो क्रिकेट इभेन्ट भइरहेको छ जसमा ठुलो ठुलो प्लेयरहरू आइरहेको छन् खेल्न। सो हाम्रो लागि सबभन्दा ठुलो मोटिभेसन त्यही नै हो। अन फिल्ड हाम्रो काम हुन्छ गएर पर्फर्म गर्ने र हाम्रो फोकस पनि त्यसैमा हुन्छ। सो अफ the field म्यानेजमेन्टले के गरिरहेको छ त्यो हाम्रो खासै त्यसमा केही पनि इन्भल्भमेन्ट हुने गर्दैन।
कर्णाली याक्समा शिखर धवन भारतीय खेलाडीको पनि चर्चा त्यतिकै छ, त्यसै गरी न्युजिल्यान्ड र तपाईँको स्कटल्यान्डका प्लेयरहरूको पनि चर्चा छ अरू अरू टिमहरूमा, पोखरा एभेन्जर्स लगायत अरू अरू टिमहरूमा। तपाईँहरूको पर्फर्मेन्सलाई कोच हुनुहुन्छ पुबुदु दसानायके, कसरी अगाडि बढाउने र एनपिएलमा राम्रो प्रदर्शनको लागि योजना र रणनीति के हुनेछ?
अब कोच हाम्रो पुबुदु सर हुनुहुन्छ, उहाँ मलाई लाग्दैन उहाँलाई कुनै पनि इन्ट्रोडक्सनको जरुरत छ। उहाँ पहिल्यैदेखि नेपाललाई धेरै नै कन्ट्रिब्युट गरिसक्नु भएको छ नेपाल क्रिकेटको लागि। सो उहाँ चाहिँ हाम्रो टिममा भएर हामीलाई अलिकति एडभान्टेज चाहिँ छ, किनभने उहाँको प्लानिङ र प्रिपरेसन त अर्कै लेभलको हुन्छ। सो अब त्यही भन्दाखेरि अब प्रिपरेसन वाइज हामीले राम्रो प्रिपेयर गरेको छौँ अहिलेसम्म। कन्टिन्यू हामी नेसनल टिममा खेलिरहेको प्लेयरहरू टचमै छौँ, अहिलेसम्म क्रिकेट खेलि नै रहेको छौँ, म्याचेसहरू खेलिरहेको थियौँ। सो त्यसले गर्दा पुबुदु सर चाहिँ हाम्रो टिममा आएको भएर हामीलाई अलिकति चाहिँ अब इजी भयो भनौँ न, उहाँहरूले अब सबै कुराहरू ह्यान्डल गर्नुहुन्छ।
यो नेपाली महिला टोलीले अहिले अन्डर 19को विश्वकपमा प्रवेश पाएका छन्, क्वालिफाई गरेका छन्, टिमलाई के भन्न चाहनुहुन्छ?
एकदम धेरै बधाई दिन चाहन्छु म वुमेन्स अन्डर 19 टिमलाई, मेनी कङ्ग्रेचुलेसन्स।
तपाईँहरूले नेपाललाई एकदम प्राउड फिल गराउनु भयो। तपाईँहरूले गर्दा हामीलाई पनि एकदम धेरै प्राउड फिल हुन्छ। At the end of the day Nepal cricket माथि जाओस्, यही नै हाम्रो चाहना हुन्छ जहिले पनि। सो त्यो चाहिँ तपाईँहरूले पुरा गर्नुभयो र अगाडि वर्ल्ड कपको लागि तपाईँहरूलाई एकदम धेरै गुड लक भन्न चाहन्छु। उहाँ गएर नेपाललाई चिनाउनुहोस् र राम्रो पर्फर्म गर्नुहोस्। Good luck, thank you.
World league टूको पर्फर्मेन्समा नेपालको अलिकति पर्फर्मेन्स अलिकति खस्किएको छ र आठवटा टिममध्येमा सातौँ नम्बरमा नेपाल छ। अब तपाईँहरूको यो एनपिएल पछि फेरि 2025मा वर्ल्ड लिग टूको यात्रामा कतिको तपाईँहरूले एकदम बलियो प्रदर्शन गर्नुहुनेछ र त्यति बेलाको योजना के रहन्छ?
अब अहिलेसम्म चाहिँ हेर्ने हो भने जति हामीले एक्सपेक्ट गरेको थियौँ त्यति राम्रो हामीले खेल्न सकेको छैनौँ ओडिआईमा चाहिँ। तर अहिले केही सकेको छैन, गेमहरू बाँकी छ, अहिले म्याचेसहरू बाँकी छ। र के हो भने अब हामीसँग त्यो प्रिपेयर गर्ने टाइम पनि छ। अब यो एनपिएल सकिन्छ, त्यसपछि हामीसँग 3-4 महिना हुन्छ, त्यसमा चाहिँ आफूलाई मेन्टली र फिजिकली हामी प्रिपेयर गर्नेछौँ। त्यसपछि हाम्रो टुर छ र त्यो टुरभन्दा अगाडि चाहिँ आफूलाई एकदम राम्ररी भनौँ न प्रिपेयर गरेर त्योभन्दा अगाडि म्याक्सिमम् नम्बर अफ म्याचेस खेलेर हामी जान्छौँ। सो होपफुली अब अगाडिको जति पनि टुरहरू छ, सिरिजहरू छ, त्यो राम्रो हुन्छ र ओडिआई स्टेटस गेन हुन्छ र हामी क्वालिफायरमा पनि पुग्छौँ, वर्ल्ड कप क्वालिफायरमा।
2027को वर्ल्ड कप नेपालले खेल्छ आशा राख्न सकिन्छ?
मोस्ट प्रोभाब्ली हाम्रो कोसिस त्यही नै छ, हाम्रो टार्गेट त्यही नै हो कि 50 ओभर वर्ल्ड कप खेल्ने हो।
Thank you for talking, Asif.
Thank you, thank you, धन्यवाद।